प्रदेश नम्बर ७ को ९ जिल्ला मध्ये कैलालीमा कुष्ठरोगीको संख्या उच्च रहेको छ। यो प्रदेशमा अहिले 198 कुष्ठरोगीले नियमित उपचार गराइरहेका छन्, जसमध्ये कैलालीमा मात्र 106 जना कुष्ठरोगी छन्।
यसमा हामीसँग जम्मा 198 जना कुष्ठरोगका बिरामीहरू चाहिँ उपचारमा रहेका थिए। तीमध्ये सबभन्दा बढी बिरामी कैलाली जिल्लामा 106 जना बिरामी उपचारमा रहेका छन् भने कञ्चनपुर जिल्लामा 47 जना र अछाममा 22 जना।
जनसंख्याको हिसाबले कैलाली बाहेक अन्य जिल्लामा प्रति 10,000मा एक भन्दा कम कुष्ठरोगी रहेका छन्।
महिला स्वास्थ्य स्वयंसेविकाहरू, त्यसै गरी पहिला कुष्ठरोग भएर निको भइसकेका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ हामी परिचालन गरेर उहाँहरूले सबै जाँच गरेर त्यस्तो कुष्ठरोगको जस्तो दाग देख्यो भने अर्थात् कुष्ठरोगको जस्तो लक्षण देख्यो भने उहाँहरूले चाहिँ हामी कहाँ त्यो विशेषज्ञ टोली कहाँ पठाउनुहुन्छ। त्यो विशेषज्ञ टोलीले चाहिँ अनि कुष्ठरोग हो कि होइन निर्क्यौल गरेर चाहिँ कुष्ठरोग हो भने उपचार गर्ने, होइन भने चाहिँ अब यस्तो कुष्ठरोगको यस्तो लक्षणहरू देखियो भने फेरि तपाईँहरूले चाहिँ स्वास्थ्य संस्थामा आएर जाँच गराउनु होला भन्ने चाहिँ इन्फर्मेसन दिएर हाम्रो सकिन्छ।
प्रति 10,000मा एक भन्दा कम कुष्ठरोगी भएमा निवारण भएको मानिन्छ। चुनौतीपूर्ण बनेको कुष्ठरोग निवारणका लागि जिल्ला स्तरमै अभियान सञ्चालन गर्ने जिल्ला जनस्वास्थ्य कार्यालयको तयारी छ।